प्रस्तुत छ जेठ महिनाको 18 गते आइतबारदेखि 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि जेठ महिनाको 18 गते आइतबारदेखि 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सकिन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 18 गते आइतबारको दिनमा कुमार षष्ठी रहेको छ। 19 गते सोमबारको दिनमा भद्रा रात्रि 12 बजेर 27 मिनटबाट प्रारम्भ हुन्छ र कुमार यात्रा समेत सोही दिनमा रहेको छ। 20 गते मङ्गलबारको दिनमा भद्रा दिउँसो 12 बजेर 41 मिनटसम्म रहनेछ। भौमाष्टमी व्रत, गोरखकाली पूजा र वायु अष्टमी समेत रहेको छ। 21 गते बुधबारको दिनमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। 22 गते बिहिबारको दिनमा गङ्गा दशहरा, रामेश्वर गङ्गा पूजा, हत्यामोचन तीर्थ स्नान, गोसाईकुण्ड स्नान समाप्ति र विश्व वातावरण दिवस समेत रहेको छ। त्यस्तै 23 गते शुक्रबारको दिनमा भद्रा बेलुका 4 बजेर 27 मिनटबाट प्रारम्भ हुन्छ भने 24 गते शनिबारको दिनमा भद्रा बिहान 5 बजेर 23 मिनटसम्म रहनेछ। निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन र त्रिपुष्कर बिहान 5 बजेर 23 मिनटदेखि 10 बजेर 37 मिनटसम्म रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। जेठ महिनाको 18 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ। 19 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 20 गते मङ्गलबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 21 गते बुधबारको दिनमा पूर्वाह्न 10 बजेर 37 मिनट अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 22 गते बिहिबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 23 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 24 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार रात्रि 2 बजेर 5 मिनटसम्म कर्कट राशिमा, आइतबार रात्रि 2 बजेर 5 मिनट पछाडि बुधबार पूर्वाह्न 10 बजेर 37 मिनटसम्म सिंह राशिमा, बुधबार पूर्वाह्न 10 बजेर 37 मिनट पछाडि शुक्रबार बेलुका 9 बजेर 21 मिनटसम्म कन्या राशिमा रहनेछ भने शुक्रबार बेलुका 9 बजेर 21 मिनट पछाडि तुला राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 22 गते बिहिबार बेलुका 7 बजेर 29 मिनट जाँदा सिंह राशिमा प्रवेश गर्नेछ भने बुध ग्रह राशि परिवर्तन गर्नेछ। 23 गते शुक्रबारको दिनमा पूर्वाह्न 11 बजेर 27 मिनट जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त, अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयलाई उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै यो बेलामा स्वास्थ्यको विचार गर्नुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश त्यति उपयुक्त देखिँदैन। सोमबारदेखि बुधबार पूर्वाह्न 9 बजेर 38 मिनटसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ।
तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूका लागि यो समय अति उपयोगी मान्न सकिन्छ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न सकिनेछ, अगाडि बढ्न सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा आफूले उच्च स्थान हासिल गर्न पनि सकिनेछ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो बेलामा तपाईले विशेष गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउन राम्रो हुन्छ। केही खाले लामो समयदेखिका विवादित क्रियाकलापहरू छन् भने त्यसलाई पहल गर्दा साम्य बनाउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधारको सङ्केत देखिन्छ। यो बेलामा नेतृत्ववर्ग, हाकिमवर्ग, आफूभन्दा अग्रज व्यक्ति, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ती व्यक्तिहरूसँग घुलमिल हुन सकिनेछ। तपाईले आँट ताकेका काम कार्यहरू सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सफल बन्न सक्नेछन्। जताबाट पनि खुसीको खबर सुन्न पाइने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाई मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ भने परिवारजनको सदस्यको साथ सपोर्ट पाइनेछ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। सहोदरका व्यक्ति साथीभाइसँग रमाइलो पल बिताउन पाउनुहुनेछ। पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। काम कार्यको सिलसिलामा रमाइलो यात्राको सम्भावना समेत यो बेलामा देखिएको छ। तपाईको लामो समयदेखि रोकिएका काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउने खाले समय रहेको छ। पाएका अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले यो बेलामा अरूको उक्साटमा पनि नलाग्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर आमालाई सम्झिएर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल मिल्नेछ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। यो बेलामा तपाईलाई विशेषतः परिवारजनका सदस्यहरूको साथ सहयोग प्राप्त हुनेछ अनि मन मिल्ने प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। तपाईको बौद्धिक कलाको मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। नयाँ चिज, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव लिन पाउनुहुनेछ भने तपाईलाई नयाँ नयाँ काम कार्यको जिम्मेवारी समेत प्राप्त हुने समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। समय राम्रो छ, अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू शत्रुपक्षीहरू कमजोर भन्दा आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्नेछ। जिम्मेवारी अझ बढेर जाने सङ्केत समेत देखिन्छ। आर्थिक गतिविधिले तपाईले जति सोच्नु भएको थियो त्योभन्दा अझ अग्रगामी रूपमा अगाडि बढ्ने खाले सङ्केत पनि देखिन्छ। सेयर मार्केटबाट तपाईले उचित रूपमा यो बेलामा गरेको लगानी क्रय विक्रयबाट राम्रो प्रतिफल समेत लिन सकिने सङ्केत देखिन्छ। तपाईलाई धेरै काम कार्यको व्यस्तताका कारणले स्वास्थ्य भने कमजोर बन्न सक्दछ, त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन काम गरेर देखाउने खाले समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि कमजोर छ, हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि बौद्धिक कलाको प्रशंसा हुने र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। धर्म दर्शन अध्यात्मतर्फ तपाईको झुकाव बन्ने खाले समय पनि रहेको छ। नयाँ नयाँ धेरै सम्भावना देखिन्छ। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। अल्छीपना त्याग्नुहोला। जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। सहोदरका व्यक्तिहरूको साथ सहयोग भरपूर रूपमा प्राप्त हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। त्यस्तै गरी पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्रजनसँग भेटघाट हुने र नयाँ मित्र बनाउने खाले समय पनि रहेको छ। अनि यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा समेत विशेष अभिरुचि बढेर जाने सङ्केत देखिन्छ। तपाईलाई सर्व प्रकारले शुभकारक समय छ। यो बेलामा पाएका अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले चतुर्थी कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु राम्रो हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यकै कारणले बन्ने आँटेका गर्दै गरेका काम कार्य पनि बिग्रन सक्दछन्। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लागेर नयाँ काम कार्यको जिम्मेवारी लिँदा पछि त्यसलाई कार्यक्षेत्रमा अवलम्बन गर्न, पूर्ण गर्न समयमा नै तपाईँ लक्ष्यमा पुग्न नसक्नुहुने हो कि भन्ने सम्भावना देखिन्छ, जसका कारणले भनाइ खानुपर्नेछ। संयम सजग रहेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। यो बेलामा परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। त्यस्तै गरी मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले समय रहेको छ। तपाईलाई जताबाट पनि खुसीको खबर सुन्न पाइने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ अनि तपाईले जुन उद्देश्यले काम कार्य थाल्नुहुन्छ क्षणिक भरमा नै लक्ष्यमा पुग्न सकिनेछ, खुसियाली छाउनेछ। समग्रतामा हेर्दा तपाई मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारको दिन अल्छी नगर्नुहोस्, पाएका अवसरलाई ग्रहण गर्ने गर्नुहोस्, धन सञ्चय गर्ने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन बौद्धिक कलाको प्रशंसा हुने खाले समय रहेको छ। नयाँ ज्ञान सिक्न पाइनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन पाउनुहुनेछ भने नयाँ जिम्मेवारी समेत मिल्ने खाले समय रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिसँगको सम्बन्ध प्रगाढ बन्नेछ। ती व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्ने सङ्केत समेत देखिन्छ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, समर्थकहरू बढाउने खाले समय रहेको छ। अग्रसरताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। ती व्यक्तिहरूलाई प्रफुल्लित बनाउनुहोला, साथ समर्थन लिनु राम्रो हुन्छ। सँगसँगै धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने, धार्मिक क्रियाकलापमा सरिक हुन पाइने खाले समय पनि रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन् भने सहज तवरले लक्ष्यमा पुग्न पनि सकिनेछ। तपाईले यो बेलामा अल्छीपना त्याग्नुहोला, धेरै अवसरहरू प्राप्त हुन्छन्। काम साँच्नाले पछि परिन्छ कि भन्ने सम्भावना छ। आफू नै जागरुक बन्न आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ।
कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव बीचको सम्बन्धमा घनिष्ठ सम्बन्ध स्थापित हुनेछ भने ती व्यक्तिहरूसँग नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेलामा काम गरेर देखाउने समय रहेको छ। काम गर्ने माहौल पनि बन्नेछ, इच्छा शक्ति बन्नेछ। त्यस्तै आर्थिक क्षेत्रमा समेत फड्को मार्ने समय रहेको हुनाले तपाईलाई कुनै पनि नवीन लगानी सम्झौताका अवसरहरू प्राप्त भए भने सामान्य बुझेर अगाडि बढ्नु नै राम्रो हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट तपाईँ पछाडि हट्नु नै राम्रो हुनेछ। अरू व्यक्तिको लैलै उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ गर्यो तर क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। यो बेलामा आफ्ना जिम्मेवारीहरू बाहेक तपाईँ नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। हतार नगर्नुहोला। काम कार्यलाई तपाईँले अडिग भएर आफ्ना इमान्दारीपूर्वक जिम्मेवारीहरूलाई, नियमित क्रियाकलापहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि काम गरेर देखाउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला भने शनिबारको दिन कमजोर छ, हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईँले अरू व्यक्तिको लैलै उक्साटमा लागेर नयाँ लगानी सम्झौता गर्यो तर क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। त्यसकारणले ठुलो लगानी नगर्नुहोला, काम चलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोला। आफूभन्दा मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ समर्थन लिन आवश्यक देखिन्छ। सँगसँगै व्यर्थको काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले पूर्व तयारी, पूर्व रिपोर्टका साथ आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्न पाइने अवसर समेत देखिएको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने सँगसँगै नयाँ नयाँ अवसरहरूले समेत पछ्याउने खाले समय रहेको छ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। यो समय तपाईँले काम गरेर देखाउने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ र तपाईँले काम कार्य नसाच्नुहोला, यो एकदमै महत्त्वपूर्ण समय रहेको छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। तपाईँले यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्नेछ। तपाईँले यो अवधिमा पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। काम साच्नाले, अल्छी गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। होइन भने कुलकुटुम्ब चेलीबेटीको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। तपाईँले अचल वस्तुमा नवीन लगानी गर्ने, धन सञ्चय गर्ने खाले माहौल बन्नेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँग समेत मिलन हुनेछ। आफ्ना काम कार्य, व्यावसायिक काम कार्यको सिलसिलामा नै नयाँ ठाउँको अवलोकन, भ्रमण समेत गर्न पाउनुहुनेछ। नयाँ परिवेशको जानकारी पनि लिन पाउनुहुनेछ। तपाईँले यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। ठुलो लगानी नगर्नुहोला, व्यर्थको काम कार्यमा समय व्यतीत नगर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम भाव जागृति हुनेछ। तपाईँले आर्थिक गतिविधिलाई यो बेलामा अगाडि बढाउनु राम्रो हुन्छ। आर्थिक लेनदेनबाट सफलता मिल्ने खाले समय पनि रहेको छ। रोकिएको आर्थिक काम कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापलाई सर्वप्रथम पुरा गर्दै लक्ष्यमा पुग्न आवश्यक देखिन्छ। यो बेलामा मान्यजन, आफूभन्दा अग्रज व्यक्ति, नेतृत्ववर्गको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। ती व्यक्तिहरूको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म बरु लाभ उठाउन सकिने सङ्केत देखिन्छ। होइन भने यो बेलामा फुर्मासे बानीलाई नियन्त्रण गर्ने, नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईँलाई जुट्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिको प्रिय पात्र बन्न पाइने खाले समय पनि यो अवधि मान्न सकिन्छ।
साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। तपाईले यो बेलामा ठुला ठुला लगानी, ठुला ठुला अवसर, नयाँ नयाँ तपाईलाई काम गर्ने अवसर प्राप्ति हुने सङ्केत देखिन्छ। तर अल्छी गर्नाले, काम साच्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला, पूर्व तयारी पूर्व टिपोट गरेर काम कार्यमा अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ भने शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। यही अनुरूप नवीन काम कार्यको तपाईले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस जागरका साथ अगाडि बढ्न सकिनेछ। तपाईले यो आइतबारको दिनमा कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा विजय अथवा त्यसमा सफलताको योग समेत बनेको सङ्केत देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। पार्टनरसिपमा गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। व्यवसाय फस्टाउनेछ। व्यावसायिक काम कार्यकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दम्पति बीचको सम्बन्धमा केही खाले उतार चढाव मनमुटाव थियो भने पनि त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने खाले समय रहेको छ। उत्साह उमङ्ग छाउनेछ। सकारात्मक सोच विचारको उदय हुने खाले समय पनि रहेको छ। यो समयमा तपाईले आर्थिक गतिविधिलाई अगाडि बढाउनु राम्रो हुनेछ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, धेरै परिश्रम गर्यो, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत सजग संयम रहनुहोला। यो बेलामा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू नै अरूका काम कार्यमा खट्नुपर्ने हो कि अथवा व्यर्थको काम कार्यमा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसलाई समेत विचार पुर्याउँदै पूर्व तपाईँ तयारीका साथ पूर्व तपाईले लिखित रूपमा आफू अठोट रहेर काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई मिल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ।
महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। यो अवधिमा तपाईले कुनै पनि खाले काम कार्यको आरम्भ गर्नुभयो भने अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ, विपरीत लिङ्गीको साथ सहयोग पाइनेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ती व्यक्तिहरूसँगको सम्बन्ध अझ प्रगाढ भएर जाने खाले समय पनि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाई तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् है कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि धर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाएर त्यसको नेतृत्व गर्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। गुरुजन, मान्यजन, आफूभन्दा अग्रज व्यक्ति, हाकिम वर्गको साथ सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। धेरै सम्भावनाहरू हुँदाहुँदै पनि अल्छी गर्नाले, काम साच्नाले पाएको मौका फुत्कन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले अलि बढी जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन् भने बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। तपाईको कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। हाकिम वर्ग, नेतृत्व वर्ग अनि आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सहयोग भरपूर रूपमा प्राप्त हुनेछ। लामो समयदेखि कार्यक्षेत्रमा केही अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल पनि बन्न सक्नुहुने सङ्केत देखिन्छ। त्यस्तै गरी दूरदर्शी सोचाइ रहनेछ। तपाईले थालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। नेतृत्ववर्ग र ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन पुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी उत्साह उमङ्ग छाउनेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ। थोरै अध्ययन सँगसँगै त्यो अध्ययनलाई तपाईले आफ्नो कार्यक्षेत्रमा प्रयोग समेत गर्न सक्नुहुनेछ, जसका कारणले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडीको सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ भने नयाँ ठाउँमा घुमफिर अवलोकन भ्रमणमा जाने योजना बनाउँदै हुनुहुन्थ्यो भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। समय शुभ नै मान्नु पर्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। यो समयमा तपाईले पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। अनि मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। ती व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। सरसल्लाहमा अगाडि बढ्नुहोला। आफ्ना गर्नै पर्ने काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा भुलिन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउँदै पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक लाभको सङ्केत देखिन्छ भने शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ। अष्टम भावको चन्द्रमा त्यति शुभ मानिँदैन। धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। त्यस्तै गरी तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, विवादित बनाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। फुर्मासे बानीको विकास हुन सक्दछ। त्यसलाई समेत नियन्त्रण गर्दै संयम सजग रहेर नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। खर्चभारलाई नियन्त्रण गर्नुहोला। बोलीमा तपाईँ संयम सजग रहन आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धार्मिक क्रियाकलापमा सरिक हुन पाउँदा मन आनन्दित बन्नेछ। त्यस्तै गरी आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। सामाजिक सामूहिक गतिविधिबाट मान, इज्जत, पद प्रतिष्ठा बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा गुरुजन, मान्यजन, हाकिम वर्गको साथ सहयोग पाउनुहुनेछ। तपाईलाई नयाँ नयाँ धेरै सम्भावनाको योग पनि बनेको छ। तपाईले यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्ने समय रहेको छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। ठूला व्यक्ति, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, जसका कारणले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनको लागि अझ मद्दत पुग्ने सङ्केत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सहजता हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। विशिष्ट व्यक्तिजनसँग तपाईको सम्बन्ध प्रगाढ रहने खाले समय पनि रहेको छ। यो बेलामा कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने सफल बन्ने खाले समय पनि रहेको छ। नोकरीमा जिम्मेवारी बन्ने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यस्तै गरी व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। व्यवसाय फस्टाउनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। प्रेमी जोडी भएर प्रियजनसँगको रमाइलो घुमफिर, अवलोकन, भ्रमणको अवसर समेत जुट्ने सङ्केत यो अवधिमा देखिएको छ। कुनै पनि खाले नवीन लगानी सम्झौताको अवसर प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट समेत तपाईँलाई सकारात्मक परिणाम मिल्ने समय रहेको छ।
समग्रतामा हेर्दा तपाई धनु राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, दूरदर्शी सोचाइ राख्नुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिनमा आर्थिक क्षेत्रमा तपाईले फड्को मार्ने समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मंगल रहोस् यही कामनाका साथ अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यो समयमा तपाईलाई धेरै अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला अनि मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि भने तपाईको लागि कमजोर रहन सक्दछ, किनभने तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। धैर्यता आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्न सक्दछ। यो बेलामा नयाँ निर्णय, नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन्, आफ्ना नियमित क्रियाकलापमा दैनिक दिनचर्यामा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढ्नेछ अनि यो बेलामा सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। यसरी हेर्दा तपाईलाई यो अवधि धेरै सम्भावना, धेरै अवसर प्राप्त हुने खाले समय रहेको छ। तर नवमेश चन्द्रमा ग्रह छ, सामान्य शारीरिक आलस्यता, अल्छीपना पनि पैदा हुन सक्दछ, जसका कारणले बन्ने आँटेका काम कार्य पनि बिग्रन सक्दछन्। त्यसकारण अलि बढी जागरुक रहन भने आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। अनि कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूलाई नयाँ कार्ययोजना रच्नुहोला। यो बेलामा पछि कार्यक्षेत्रमा तपाईले त्यसलाई अवलम्बन गर्दै सहजतापूर्वक अगाडि बढ्न सक्नुहुनेछ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। तपाईलाई यो बेलामा महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। उत्साह उमङ्ग छाउनेछ। टाढिएका आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत क्रमशः सुधारिँदै जाने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाई मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि कमजोर रहेको छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला भने शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला।
तपाईको यो साता सुखद रहोस्, मंगल रहोस् यही कामनाका साथ अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। पहिलाबाट रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। प्रतिस्पर्धीहरू, शत्रुपक्ष, विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत समेत देखिन्छ। यति हुँदाहुँदै पनि धेरै कार्यक्षेत्रमा तपाईँको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार गर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्ववर्ग, हाकिम वर्गको विशेष साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। उत्साह उमङ्ग छाउनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ अनि आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्ध समेत क्रमशः प्रगाढ बन्दै जाने खाले समय पनि रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्नुहोला। यो समय तपाईको लागि चौतर्फी तारिफ, उन्नति, प्रगति, काम कार्यमा जिम्मेवारी बढ्ने जस्ता सङ्केतहरू देखिन्छन्। सक्रिय रूपमा अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै परिश्रम, धेरै मिहिनेत, ठूलो लगानी गर्दाखेरिमा समेत न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको समेत विचार पुर्याउनुहोला। खानपान, आहार विहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अनि हतारमा गरेको निर्णयले तपाईँ आफूलाई नै नोक्सान दिन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले यो बेलामा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजहरू नगरी पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ। नवीन काम कार्यको जिम्मेवारी प्राप्त हुँदा उत्साह उमङ्ग समेत बढेर जाने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बढ्नेछ। यति कुराहरू हुँदाहुँदै पनि नवमेश चन्द्रमा ग्रहले अल्छीपना, काम साँच्ने बानीले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। आफू नै सक्रिय रहन आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने विशेष सुधारको सङ्केत देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन पुनः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट।
आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूमा समेत तपाईँले त्यसलाई दखल गरेर कार्यक्षेत्रमा परिवर्तन समेत ल्याउन सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले समय रहेको छ। यो बेलामा तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि नयाँ नयाँ चिज, परिवेशको जानकारी र अनुभव लिने खाले समय पनि रहेको छ। समग्रतामा यो समयमा तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई प्रयास पहल गर्दा लक्ष्यमा पुर्याउन पुग्न सकिनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। त्यस्तै गरी आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। रोकिएका आर्थिक गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। बन्द व्यापारबाट, श्रम मार्गबाट, कृषि क्षेत्र, पशुपालनबाट मनके नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ अनि माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। उत्साह उमङ्ग बढेर जानेछ। सँगसँगै यो बेलामा प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्नेछ। आकर्षण शक्ति बढ्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिको प्रिय पात्र समेत बन्न सकिने खाले यो अवधि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गको सरसल्लाह लिएर अनि अगाडि बढ्न आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। अनि यो बेलामा अरूको उक्साटमा लाग्दा खर्च र समयको मात्र बर्बादी हुने हो कि भन्ने सम्भावना छ। त्यसलाई समेत विचार पुर्याउनुहोला र संयम सजगताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 9:38 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बुधबार पूर्वाह्न 9:38 पछाडि शुक्रबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन भने कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।